नमस्कार, नेपाल प्रेसको नेपाल टकमा स्वागत छ। आज हामी वैदेशिक रोजगारीको क्षेत्रमा चाहिँ कसरी काम भइरहेको छ, युरोप जाने प्रक्रिया चाहिँ कहाँ पुग्यो, E7 कोरियामा मेनपावरबाटै जान पाउने E7 चाहिँ अन्तिम अन्तिम चरणमा गएर कसरी रोकियो, समग्र वैदेशिक रोजगारीको क्षेत्रमा कसरी काम भइरहेको छ, मेनपावरमाथि मन्त्रालयले धरपकड गरिरहेको छ, व्यवसायलाई अहिले निजी क्षेत्रका सबै प्राय व्यवसायलाई दुःख दिइरहेको छ। यो विषयमा मेनपावर व्यवसायी सङ्घको अध्यक्ष डिकबहादुर खत्रीसँग कुराकानी गर्नेछौँ। स्वागत छ सरलाई।
धन्यवाद, नमस्ते।
अहिले पछिल्लो समय मेनपावरले कसरी काम गरिरहेछ तपाईँ अध्यक्ष भएर आएपछि?
अब हामी अध्यक्ष भएको धेरै भएको छैन, तर पनि हामी खास गरेर 48 सालदेखि दलदलमा भएको वैदेशिक रोजगार क्षेत्र, खास गरेर नीतिगत अस्पष्टताका कारणले गर्दाखेरि, खास गरेर चाहिँ यो व्यावहारिकता र नीतिमा एकरूपता नहुँदाखेरि चाहिँ जुन खालको अप्ठ्यारो भइरहेको थियो लामो समयदेखि, त्यसलाई चाहिँ नीतिगत सुधारका माध्यमबाट अब यो पेसालाई सम्मानित गर्ने, श्रमिकको हितलाई चाहिँ ध्यानमा राखेर, केन्द्रमा राखेर, श्रमिकको सुरक्षालाई ध्यानमा राखेर, केन्द्रमा राखेर व्यवसायलाई सम्मानित बनाउने र राज्य उत्तरदायी हुनुपर्छ भन्ने सन्दर्भमा हामीले काम गरिरहेका छौँ।
अहिले पछिल्लो समय चाहिँ विदेश जाने मान्छे धेरै भएको तर डिमान्ड कम आएको अथवा डिमान्ड नआएको त्यस्तो समस्या हो?
हो, खास गरेर हाम्रा ट्रेडिसनल डेस्टिनेसनहरू जुन छन्, हाम्रा परम्परागत गन्तव्य मुलुकहरू भनेर भन्छौँ हामी, त्यो गन्तव्य मुलुकहरूबाट मागपत्रहरू कम भइरहेका छन्। कारण चाहिँ युद्ध, खास गरेर अमेरिका इरानको युद्ध लाई चाहिँ त्यसले लिन सकिन्छ, किनभने ठुला लगानीकर्ताहरूले चाहिँ असुरक्षाका कारणले गर्दाखेरि आफ्नो लगानी कम गरेको र लगानी कम हुने बित्तिकै श्रम शक्ति पनि कम चाहिने भएको हुनाले उनीहरूले अलिकति चाहिँ कम लगिरहेका छन्। यता सँगसँगै मलेसिया हामीले हेर्ने हो भनेदेखि मलेसियामा पनि पछिल्लो समय आप्रवासी कामदार कटौती गर्ने उनीहरूको चाहिँ नीति उनीहरूले लिएको देखिन्छ। र अरू नयाँ गन्तव्य मुलुकहरूमा त अब हामीले संस्थागत रूपमा पठाउन पाएका छैनौँ, कानुनी बाधा व्यवधानहरू छन्, अडचनहरू छन्। अहिले वास्तवमा माग घटेकै हो।
यो सरकारले फ्रि भिसा फ्रि टिकट भनौँ लगभग यो लामै एक दशकभन्दा लामो भइसक्यो। यो विषयमा चाहिँ समस्या कहाँनिर हो, किन सरकारले चाहिँ पठाउन नसक्ने, किन फ्रि भिसा फ्रि टिकट भनौँ? तपाईँहरूले त्यसको सुरुमा 10 वर्षभन्दा बढी हुँदाखेरि त्यसको अहिले आएर विरोध गरिरहनु भयो, यो कहाँनिर के नमिले हो?
होइन, यो 2072 सालमा तत्कालीन श्रम मन्त्रालयको नेतृत्व गरिरहेका राज्यमन्त्रीले राज्यमन्त्री स्तरीय निर्णयबाट फ्रि भिसा फ्रि टिकट र 10,000 सेवा शुल्कको अव्यावहारिक निर्णय ल्याए। अब त्यो चाहिँ 3 महिने परीक्षणकालको निम्ति भनेर सहमति भएको र त्यति बेला चाहिँ फ्रि भिसा फ्रि टिकटका सन्दर्भमा वैदेशिक रोजगार व्यवसायीहरूले त्यो अस्वीकार्य छ भनेर 17 दिनसम्म आन्दोलन पनि गरेका थिए। 17 दिने आन्दोलनले पनि खास त्यसलाई सही ढङ्गले स्थापित गर्न सकेन। 31 बुँदे सहमतिहरू भएका थिए। सहमतिमा स्पष्ट रूपमा उल्लेख के थियो भन्दाखेरि यसलाई 3 महिने परीक्षणकालको लागि अगाडि लैजाउँ भन्ने सहमति भएको थियो। त्यो 3 महिने परीक्षणकाल पछि के भयो त, त्यो नीतिले चाहिँ अथवा त्यति बेला ल्याएको जुन प्रावधानलाई वैधानिकता दिने कुरा चाहिँ त्यो वैधानिक हो कि होइन, त्यो पपुलिस्टिक भएको कारणले क्यारियन भयो। अहिले अब नीतिको रूपमा चाहिँ नि यत्रो दशौँ वर्षसम्म त्यो विषय आयो, तर तत्कालीन अवस्थामा त्यो विषयलाई वैधानिकता दिनका निम्ति श्रम मन्त्रालयले एउटा थिति विधिका कुराहरू हुन्छन् होइन, मन्त्रालयले चाहिँ एउटा समिति गठन गरेर त्यो समितिले बुझाएको प्रतिवेदनका आधारमा त्यही कानुनलाई टेक्ने अथवा त्योभन्दा अगाडिको कानुनलाई टेक्ने अथवा चाहिँ यी दुइटै उपयुक्त छैनन् नयाँ कानुन बनाएर जाने भन्ने सन्दर्भमा तत्कालीन अवस्थामै छलफल गर्नु पर्थ्यो। तर अब यो पपुलिस्टिक निर्णय थियो। पब्लिस्टिक निर्णय भएको कारणले गर्दाखेरि चाहिँ यो क्यारी अन भयो। यो पछिल्लो समय आएर चाहिँ के भयो त भन्दा क्यारी अन पनि भयो, त्यो मन्त्रालयको नेतृत्वमा आउने मन्त्रीहरूले चाहिँ त्यसलाई भोट ब्याङ्कको रिजर्भेसनको निम्ति पनि त्यसलाई सुरक्षित राखे, पुनरावलोकन गर्न चाहेनन्। अब यो पपुलर निर्णयलाई चाहिँ मैले पुनरावलोकन गर्ने, त्यसलाई उल्ट्याउने हो भनेदेखि चाहिँ भोलि म के अरे चाहिँ जनताबाट फेरि निर्वाचित भएर आउँदिनँ, आउन सक्दिनँ, जनताले मलाई तिरस्कार गर्छन् भन्ने विषयलाई टेकेर त्यो श्रमिकलाई चाहिँ अन्याय गरिरहियो। त्यसो भएको कारणले गर्दाखेरि पनि यो नारा पपुलिस्टिक भयो। एक्कासी एकैचोटि चाहिँ त्योभन्दा अगाडिको प्रावधानलाई के अरे चाहिँ कमसेकम मिनिमाइज गर्दै लानु पर्थ्यो, तर एकैचोटि ल्याइयो, जुन चाहिँ हामीले घोषणा गर्दा मात्रै हुने होइन, हाम्रा श्रम गन्तव्य मुलुकहरूका रोजगारदाताहरूले त्यो प्रावधान अनुसार श्रमिक लान्छन् कि लाँदैनन् भन्ने चाहिँ विषय रहन्छ होइन। यो अहिलेको राज्यको निर्णय अनुसार त लगभग 5% श्रमिक मात्रै गइरहेका छन्, अनि 95% श्रमिकको न्यायका निम्ति त राज्यले बोल्नुपर्ने होला।
नागरिक समाजले बोल्नुपर्ने होला, तपाईँ हामी सञ्चार माध्यमले बोल्नुपर्ने होला, हामी व्यवसायले त बोलेकै छौँ। अब हामी कहाँनिर बढी खुसी भइरहेका छौँ भनेदेखि 72 सालको निर्णयले गर्दा फ्रि भिसा फ्रि टिकट स्थापित भयो, we are champion country भनेर भनिरहेका छौँ होइन। तर त्यो देश त्यो यो हाम्रो नीतिको कारणले सम्भव भएको होइन। रोजगारदाताको उनीहरूको इन्टरनल, खास गरेर ब्रान्ड सेभिङका निम्ति उनीहरूले बनाएको इन्टरनल रिक्रुटमेन्ट पोलिसीका कारणले सम्भव भएको। हामी त्यहाँ झुक्क्यौँ, त्यही ऐना देखाइरह्यौँ र त्यो 95%लाई अन्याय गरिरह्यौँ। यो विषय आज मात्रै होइन, हामीले 72 सालदेखि नै उठाएको, तर अब चाहिँ यो विषयले काहीँ न काहीँ कुनै न कुनै हिसाबले एउटा तार्किक निष्कर्ष प्राप्त गर्छ कि भन्ने पाटोमा हामीले अपेक्षा गरिरहेका छौँ। किनभने हिजो अस्थिर सरकारका कारणले गर्दाखेरि पनि हामीले यो विषय बुझाउँदा बुझाउँदै फेरि मन्त्रालय नेतृत्वविहीन हुने होइन, अस्थिर 5 महिना 6 महिना 9 महिना त्यसो भएको कारणले गर्दाखेरि पनि थियो। अहिले चाहिँ अब स्थिर सरकार भएको कारणले गर्दाखेरि केही अपेक्षा चाहिँ गर्न सकिन्छ।
यो खाडीका देशहरूमा पठाउन र यो युरोपका देशहरूमा पठाउनका लागि तपाईँहरूले एक महिना बराबरको सेवा शुल्क, तलब बराबरको सेवा शुल्क भन्नुभएको छ। एउटा श्रमिकले कतिसम्म पैसा तिर्यो भने खाडी जान सक्छ त?
अहिलेको अवस्थामा एउटा श्रमिकले फ्रि भिसा फ्रि टिकट गर्न सकिँदैन, कार्यान्वयनमा आउँदैन भन्ने होइन क्या, त्यो गर्न सकिन्छ, कार्यान्वयनमा आउँछ। मैले अघि भने जस्तो रोजगारदाताले दिएन जाने हो होइन, दिएन जाने हो भन्ने कुरा हो। तर मलेसिया लगायतका खाडी मुलुकमा हामीले साँच्चै वैदेशिक रोजगारमा जाने श्रमिकहरूको लागत शुल्कलाई निर्धारण गऱ्यौँ। यति लागत शीर्षक चाहिँ श्रमिकले खर्च गर्ने, श्रमिकले नै खर्च गर्नै पर्ने लागत शीर्षकहरू पनि छन् होइन। मेडिकलका कुराहरू होलान्, बिमाका कुराहरू होलान्, एसएसएफका कुराहरू होलान्, यता चाहिँ हाम्रो के भन्छ यो बोर्डको कल्याणकारी कोषको कुराहरू होलान्। यी सम्पूर्ण विषयहरू भनेको चाहिँ के हो त भन्दा श्रमिकले दिनु नै पर्ने लागत शीर्षकहरू हुन्। त्यो लागत शीर्षकलाई एकातिर राख्ने र अर्कोतिर चाहिँ वैदेशिक रोजगारमा जाने श्रमिकहरूले प्राप्त गर्ने एक महिनाको तलब बराबरको सेवा शुल्क, अथवा अझ हामीले त यसलाई के भनेका छौँ भने अदक्ष र अर्धदक्ष श्रमिकको हकमा 2 महिनाको तलब, दक्ष श्रमिकको हकमा 1 महिनाको तलब, अति दक्ष श्रमिकको हकमा आधा महिनाको तलब, त्यो स्यालेरी ब्यालेन्स हेर्नलाई, र युरोप तथा अति आकर्षक गन्तव्य पछिल्लो समय विकसित भएका अति आकर्षक गन्तव्य मुलुकहरूमा जानेको हकमा 1 महिनाको तलब भनेर भन्यौँ।
बेसमा।
हामीले अदक्ष र अर्धदक्षको लागि चाहिँ 2 महिना किन भनेको भने वैदेशिक रोजगार व्यवसाय आफै पनि के चाहन्छन् भन्दाखेरि श्रमिकहरू दक्ष भएर जाउन् भन्ने चाहन्छन्। त्यो 2 महिनाले चाहिँ के कुरा नियन्त्रण हुनसक्छ भने श्रमिक वैदेशिक रोजगारमा जान चाहने श्रमिक, ओहो मैले 1 महिना 2 महिना सिप सिकेँ भने त मैले 2 महिनाको तिर्न नपर्ने रहेछ होइन, मैले बरु म सिप सिक्छु र सिप सिकेर जान्छु भन्नेतर्फ चाहिँ श्रमिकहरूको ध्यान केन्द्रित हुन्छ कि भन्ने हिसाबले पनि त्यो हामीले राखेका छौँ होइन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो एउटा विषय भयो। दोस्रो, अब यहाँले युरोपको कुरा चाहिँ जोड्नुभयो। यो हाम्रो चाहिँ ऐनको त्रुटि पनि यति 3वटा 4वटा ऐनको त्रुटिले गर्दाखेरि मैले अघि सुरुमा पनि भने 48 सालदेखि आजसम्म यो वैदेशिक रोजगार क्षेत्रलाई पूर्ण रूपमा धमिलो बनाएर राखेको, पूर्ण रूपमा दलदलमा राखेको अवस्था छ होइन। त्यो दलदलबाट एकैचोटि निकाल्नका निम्ति एउटा मात्रै ऐन सुधारेर, एउटा मात्रै कानुनको दफा सुधारेर सुध्रिनेवाला छैन। विशेष गरेर 3वटा विषयहरू छन् जसले यो क्षेत्रलाई अत्याधिक मात्रामा चाहिँ त्रुटियुक्त बनायो, यो व्यथितियुक्त बनायो। ती विषयहरूमा चाहिँ अलिकति अब राज्यले ध्यान केन्द्रित गर्नुपर्छ भन्ने पनि हो। अलिकति सस्टेनेबिलिटीको पनि कुरा गर्नु पर्यो होइन।
अनि यो खाडीमा फ्रि भिसा फ्रि टिकट भनेर चाहिँ कस्तो अवस्थामा आउँछ एकदम बुझ्ने गरी अहिले चाहिँ तपाईँहरूलाई चाहिँ सरकारले पनि अथवा मन्त्रालयको मन्त्रीज्यूको सचिवालयबाट छापा मारिराखेको छ, कस्तो ठाउँमा चाहिँ फ्रि भिसा फ्रि टिकट आउँछ? अहिले सरकारले गरिरहेको जो तपाईँहरूलाई वैदेशिक उसबाट सम्बन्धित निकायबाट चाहिँ छापा हान्न पर्ला होइन, उसले चाहिँ पत्र पठाउनु पर्ला, सरासरी मन्त्रीज्यूको सचिवालयबाट श्रम मन्त्रीज्यूको सचिवालयबाट गइरहेको छ, दुःख दिइरहेको छ। तपाईँहरूले त यो राज्यमा म लगानी गर्छु, राज्यको कानुन मान्छु भनेर लाइसेन्स लिएर त्यहाँ धरौटी राख्नुभएको छ, यसलाई चाहिँ कसरी हेरिरहनु भयो?
यस्तो छ हेर्नुहोस्, हामीले 72 सालदेखि आजसम्म त्यही बहस गरेर आयौँ, त्रुटियुक्त कानुनलाई सच्याउँ भनेर मैले अघि भने होइन। अहिलेको सरकार अहिले त अथवा सरकारको कर्मचारीहरू के देखिन्छ भन्दाखेरि हिजो चाहिँ कानुनमा त्रुटि छ भनेर व्यावहारिकतालाई अलिकति फ्लेक्जिबल गरेको अवस्था थियो हिजोको संयन्त्र, सरकारको संयन्त्रले। अहिलेको सरकारको संयन्त्र चाहिँ कस्तो आइदियो भन्दाखेरि व्यावहारिकतालाई फ्लेक्सिबिलिटी दिएको छैन, कानुनमा त्रुटि छ, व्यावहारिकतालाई सहज बनाइदिएको, अलिकति फ्लेक्जिबल रूपमा हेरिदिएको छैन। अक्षरशः कानुनको परिपालना गर्ने भन्ने पाटोबाट जाने हो भने त विनाशभन्दा त अर्को केही पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले के भनेको भने पहिला नीतिगत सुधार गरौँ, नीतिगत सुधार गरेर नियमन अनुगमनलाई सजिलो हुन्छ। त्यसले नीतिगत सुधार गरेर चाहिँ यसलाई यस्तो खालको एउटा ठाउँमा पुर्याउँ कि त्यसले चाहिँ श्रमिकको हित संरक्षण गरोस्, त्यसले व्यवसायलाई सम्मानित बनाओस्, त्यसले चाहिँ राज्यलाई उत्तरदायी बनाओस्, त्यो ठाउँमा लिएर जाउँ सबै मिलेर। तर यो नीति नबन्दासम्म चाहिँ कानुनको अक्षरशः पालना गर्न सक्ने अवस्था छैन भनेर हामीले विषय उठाइरह्यौँ होइन। त्यसो भएको हुनाले अब प्रतिशतको हिसाबले यहाँले हेर्नुभयो भने अब केलाई आधार मानेर चाहिँ फ्रि भिसा फ्रि टिकट अथवा केलाई आधार मानेर चाहिँ 72को निर्णय लागू भए नभएको यहाँलाई म भनिदिउँ। वैदेशिक रोजगारमा श्रमिकहरू अहिलेको हाम्रो बजारमा चार तरिकाले गएको देखिन्छ। एउटा पहिलो नैतिक भर्ना प्रक्रिया भनेर भन्छौँ हामी, त्यसलाई चाहिँ इथिकल रिक्रुटमेन्ट पनि भनौँ। र इथिक्स, बिजनेस इथिक्सलाई अलिक फरक तरिकाले चाहिँ डेफिनेसन गरेको पाइयो पछिल्लो समयमा हामी कहाँ होइन। इथिकल रिक्रुटमेन्ट भने चाहिँ कम्प्लिटली फ्री भन्ने भाष्य निर्माण गरियो क्या।
हजुर
इथिक्स भने त बिल भरपाई जारी गर्नु, न्यायिक ढङ्गले ऐन कानुनको अधीनमा रहेर व्यापार गर्नु पनि त होइन व्यावसायिक इथिक्स हो नि त, बिजनेस इथिक्स हो।
हजुर हजुर
र यो नैतिक भर्ना प्रक्रिया भने चाहिँ हामीले कसरी यसलाई जोड्न सकिन्छ भने इम्प्लोयर पे मोडल भन्दाखेरि चाहिँ यो उपयुक्त हुन्छ भन्ने लाग्छ। त्यो इम्प्लोयर पे मोडल स्थापित भएको, मैले अघि भने स्थापित भएको चाहिँ के त भन्दा ब्रान्ड सेभिङका निम्ति। त्यो ब्रान्ड सेभिङ भन्ने कुरा चाहिँ के त भन्दा जस्तै तपाईँको चाहिँ नि एउटा एप्पलको प्रडक्ट गर्ने फ्याक्ट्रीले, एप्पलका पाटपूर्जा प्रोडक्ट गर्ने फ्याक्ट्रीले 32वटा 35वटा उसका फ्याक्ट्री छन् होइन। त्यो 32-35वटा फ्याक्ट्रीले उत्पादन गरेका सामग्रीहरू सप्लाई चेन अन्तर्गत ती सामग्रीहरू चाहिँ पूर्ण रूपमा इथिक्सको धरातलमा रहेर उत्पादन भएको हुनुपर्छ भन्ने एउटा उनीहरूको त्यो ब्रान्ड सेभिङका निम्ति ल्याएको कन्सेप्ट। यदि तपाईँ जस्तै एकजना जर्नलिस्टले कुनै एउटा त्यस्तो एभिडेन्स भेटाएर भोलि चाहिँ छापाहरूमा सञ्चार माध्यममा ल्याइदिनु भयो कि भन्नुभयो कि ल Apple products is producing with sweats of people भनेर, के अरे श्रमिकको पसिनाबाट उत्पादन भइरहेको छ एप्पलको प्रोडक्ट भनेर भनिदिनु भयो भने उसको सेयर मार्केट के हुन्छ भोलि? त्यसो भएको कारणले उनीहरूले आफ्नो ब्रान्ड सेभिङका निम्ति ल्याएको यो एउटा पोलिसी भयो। त्यो अन्तर्गत कति प्रतिशत गइरहेछन् त टोटल भन्दाखेरि 5 देखि 7% जम्मा नेपालबाट वैदेशिक रोजगारमा जाने श्रमिकहरूको कुल सङ्ख्यामध्ये वार्षिक कुल सङ्ख्यामध्ये 5 देखि 7%, कुनै वर्ष अलिक बढी कुनै वर्ष अलिक कम, 5 देखि 7% गइरहेका छन्। नेपाल सरकारले, नेपालका सिएसओजहरूले, नेपालको नागरिक समाजले सधैँभरि के भन्यो भने त्यो 5% ऐना देखाएर 95% श्रमिकलाई अन्याय गरिरह्यो। नीतिगत अन्याय यो। वैदेशिक रोजगार व्यवसायीलाई मात्रै गाली गरेर पनि हुँदैन, वैदेशिक रोजगार व्यवसायी आफूले पनि सुधार गर्नुपर्ने धेरै पक्षहरू छन्, त्यो एउटा पाटो छ। तर नीतिगत अप्ठ्यारोको कारणले गर्दाखेरि व्यथिति भएको भन्ने कुराका सन्दर्भमा अहिले अब त्यो विषयलाई हेरेर अब त्यसपछि तपाईँको जस्तो मैले अघि भन्दै थिएँ चारवटा भनेर, दोस्रो चाहिँ के छ भन्नुहुन्छ भने त्यो 5 देखि 7% कम्प्लिटली जिरो कस्टमा गए, कम्प्लिटली जिरो कस्ट। दोस्रो चाहिँ पार्सियल पेमेन्ट भनेर भनियो। त्यो पार्सियल पेमेन्ट भनेको चाहिँ श्रम गन्तव्य मुलुकहरूसँग हाम्रो देशले गरेको श्रम सम्झौताका आधारमा चाहिँ तय भएको थितिविधि भनौँ न, कति तिर्ने, कति श्रमिकले तिर्ने, कति चाहिँ उसले दिने, फ्रि भिसा फ्रि टिकट भनौँ त्यसलाई, खास गरेर फ्रि भिसा फ्रि टिकट, अरू सम्पूर्ण लागत खर्च श्रमिकले दिनुपर्ने।
हजुर
अनि तेस्रो चाहिँ कस्तो छ भन्दाखेरि कुनै एउटा रोजगारदाताले जोइनिङ टिकट दिँदैन यदि श्रमिकलाई, तर श्रमिक चाहिँ त्यो कम्पनीमा आफू टिकट काटेर जान चाहन्छ, उसको इच्छाले जान चाहन्छ भने त्यो चाहिँ त्यसलाई फुल पेमेन्टको रूपमा हेर्न सकिन्छ।
हजुर
र चौथो चाहिँ के हो त भन्दाखेरि सम्पूर्ण लागत खर्च सम्बन्धित देश, सम्बन्धित मुलुकमा भिसा निकाल्दाखेरि, सम्बन्धित मुलुकमा भिसा निकाल्दाखेरि लागेको पैसादेखि टिकटसम्मको पैसा तिरेर जाने भन्ने कुरा। यो हामीले के भनिरह्यौँ भने यो चौथोलाई निरुत्साहित गरौँ, त्यसलाई निर्मूलीकरण गरौँ, पहिलोलाई प्रोत्साहन गरौँ, यो दोस्रो र तेस्रोलाई व्यवस्थित गरेर त भइहाल्यो त होइन।
भइहाल्यो।
स्पष्ट रूपमा चाहिँ हामीले थितिविधि स्थापित गर्न सक्छौँ यदि त्यसो गऱ्यौँ भने भन्ने विषय हो।
यो जस्तै हामी चाहिँ युरोपका देशहरूमा चाहिँ नेपालबाट पठाउन नसकेर भारतको बाटो भएर चाहिँ नेपालीहरू गइरहनु भएको छ। मेन पावर व्यवसायीले माग त गरिरहनु नै भएको छ, कहाँनिर के मिलेको छैन? जो चाहिँ एकजना श्रमिक युरोप जानको लागि भिएफएक्स लगायत अरू गर्नको लागि दिल्लीमा जाँदाखेरि उसको भिसा लाग्छ लाग्दैन थाहा हुँदैन, पहिले उसले 1-1.5 लाख रुपियाँ पैसा चाहिँ सकाइसकेको हुन्छ। त्यो पैसा यहीँ रोक्ने गरी हामीले नै यहीँबाट चाहिँ पठाउन कहाँनिर समस्या हो, केले रोकिरहेछ?
सबैभन्दा पहिलो कुरा चाहिँ हामीले के हेर्नु पर्यो भने ती आकर्षक गन्तव्य मुलुकहरू हामी भन्छौँ होइन, जुन राइजिङ डेस्टिनेसनहरू छन्, त्यो राइजिङ डेस्टिनेसनलाई चाहिँ सम्बोधन गर्न हाम्रो ऐनले बिर्सेको छ। खास भन्ने हो भने 2075 सालमा केही नेपाल ऐन संशोधन मार्फत वैदेशिक रोजगार ऐनका केही दफाहरू परिवर्तन गरिएको छ। त्यसमध्ये दफा 15 को च लाई चाहिँ त्यसले जसले चाहिँ मागपत्र प्रमाणीकरणलाई सम्बोधन गर्छ, त्यो मागपत्र प्रमाणीकरण अनिवार्य दूतावास प्रमाणीकरण भनेर भनियो। 3 वर्ष अगाडिसम्म युरोपका गन्तव्य मुलुकहरूमा बाट आएका मागपत्रहरूलाई हाम्रा दूतावासहरूले प्रमाणीकरण गर्ने गरेका थिए 3 वर्ष अगाडि। त्यतिन्जेल चाहिँ अब सबै युरोपका कन्ट्रीहरूमा त हाम्रा दूतावास त छैनन् होइन, तर मागपत्र प्रमाणीकरण चाहिँ अनिवार्य गरिएको छ। जर्मनले निश्चित उसको आफ्नो कार्यक्षेत्रभित्र, अस्ट्रियाले उसको कार्यक्षेत्रभित्र हेर्ने, तर एकदम थोरै नगण्य, किनभने श्रम शक्ति पनि नभएको दूतावाससँग नगण्य मात्रामा चाहिँ के अरे चाहिँ मागपत्र प्रमाणीकरण हुने गरेका थिए। तर त्यो पछाडि चाहिँ 3 वर्षपछि मागपत्र प्रमाणीकरण हुन ठप्प छ। अब यो त्यो तर फेरि श्रमिक त गइरहेछन्, मागपत्र प्रमाणीकरण चाहिँ ठप्प छ, तर श्रमिक गइरहेछन्।
रोकिया छ,
बडा विडम्बनाको कुरा चाहिँ के छ भन्नुहुन्छ भने हामीलाई वैदेशिक रोजगार व्यवसायी नेक्स्ट टु the government, जसले वैदेशिक रोजगारमा श्रमिकहरू पठाउने इजाजत लिएको छ, त्यो इजाजत लिएको वैदेशिक रोजगार व्यवसायीले चाहिँ ती आकर्षक श्रम गन्तव्य मुलुकमा श्रमिक पठाउन पाउँदैन। गैर व्यवसायीको संलग्नता भयो, व्यक्तिको संलग्नता भयो होइन, सडकबाट चाहिँ सडकमा चाहिँ सहमति गरेर श्रमिकहरू पठाइयो भन्ने बेलामा सबै कुरा ओभरअल एउटा बास्केटमा हालेर वैदेशिक रोजगार व्यवसायी ठग, वैदेशिक रोजगार व्यवसायी बदमास, यो भाष्य निर्माण गर्ने कोसिस गरियो। तर त्यो श्रम गन्तव्य मुलुकमा मागपत्र प्रमाणीकरण हुन नसकेका कारणले एउटा हामीले श्रमिक पठाउन सकेनौँ। दोस्रो अघि यहाँले भनेको कन्सर्नको कुरा चाहिँ के हो भने दिल्ली भन्ने कुरा चाहिँ के हो भने अब नेपाल सरकारको परराष्ट्र मन्त्रालयले एकदमै निहालेर यसलाई चाहिँ हेर्नुपर्ने विषय हो यो, किनभने थुप्रै युरोपियन गन्तव्य मुलुकहरू जुन सेन्जेन नन सेन्जेन करिडोर छ, त्यहाँ वेस्टर्न इस्टर्न बाल्कन्स करिडोर जुन छ, त्यो करिडोरमा जाने श्रमिकहरू अथवा त्यो देशका दूतावासहरू चाहिँ भारतमा मात्रै छन्, दिल्लीमा मात्रै छन्, खास गरेर दिल्ली, बम्बे, कलकत्ता, खास गरेर दिल्ली भनौँ न अहिले पछिल्लो समय। त्यो भएको हुनाले दिल्ली जानुपर्ने बाध्यता छ। त्यो दिल्ली जानुपर्ने बाध्यतालाई पनि अब नीतिगत सुधारका निम्ति हामी सजेस्ट त सरकारलाई गर्थ्यौँ, यसो यसो गरौँ है, यसरी गर्दा चाहिँ उपयुक्त हुन्छ भने। अब हामीले पठाउनै पाएका छैनौँ, के सजेस्ट गर्ने, होइन?
के सजेस्ट गर्ने
तर त्यसका पनि त विधि त छन् नि त, भिएफएस मार्फत हुन्छ होला, श्रमिकलाई त्यहाँसम्मको यात्रा नगराइकन अरू कुनै कुनै चाहिँ विधि स्थापित गर्न सकिन्छ होला। राज्यले चाहिँ कूटनीतिक पहल सम्बन्धित मुलुकसँग गऱ्यो भने त हाम्रोबाट तिमीहरूको श्रमिकहरू आउँदैछन्, त्यो श्रमिकको सुरक्षाका लागि के अरे कस्ट न्यूनीकरणका लागि चाहिँ यो चाहिँ गरिदेऊ है भनेर राज्यले भन्यो भने त विषय त स्थापित हुन सक्छ नि त। त्यस कारणले गर्दाखेरि यो विषय भइरहेको छ। तैपनि नीतिगत सुधारका माध्यमबाट यो पनि सम्भव चाहिँ सुधार्ने सम्भव चाहिँ छ।
हाम्रो जुन जुन युरोपका राम्रा देशमा माग भइरहेका छन् त्यो देशको चाहिँ दूतावास अथवा त्यसको सम्बन्धित कार्यालय राख्यो भने हामीले नेपालबाटै अर्थात् काठमाडौँबाटै चाहिँ श्रमिक यहाँबाटै पठाउन सक्छौँ।
अब जसरी पनि श्रमिक जान त काठमाडौँ नै आउनु पर्यो, किनभने श्रम स्वीकृतिको व्यवस्था छ नि त, इन्डिभिजुअल भए पनि संस्थागत भए पनि श्रम स्वीकृति त लिनै पर्छ, आफ्नो सुरक्षाको लागि काठमाडौँ त आउनै पर्यो।
लिनु पर्यो। हजुर,
तर त्यो भिसा प्रोसेसको चाहिँ जुन कस्ट छ त्यो कस्ट सेभिङका लागि पनि अब प्रति कामदार प्रति श्रमिक कमसेकम चाहिँ 50,000देखि 1 लाखसम्म खर्च भएको देखिन्छ। जानु पर्यो, आउनु पर्यो होइन, अनि जस्तो अब जाँदाखेरि फेरि 8-10 दिन बस्नु पर्यो, त्यो प्रोसेसिङ टाइमै त्यति हुन्छ, खानु पर्यो, गर्दाखेरि 50,000देखि 1 लाखसम्म र 50,000देखि 1 लाखसम्म त्यहाँ गएको मल्टिप्लाई बाई कति चाहिँ श्रम शक्ति युरोपमा पुगे त्यो हेर्ने हो भने कति पैसा चाहिँ फेरि भारततिर गइरहेछ त्यसका शीर्षकमा पनि भन्ने हिसाब निकाल्न सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ सरकारले एउटा त्यस्तो खालको संयन्त्रको निर्माण गर्नु पर्यो, खास गरेर कूटनीतिक पहल मार्फत त्यस्तो खालको संयन्त्रको निर्माण गर्नु पर्यो जसले ती श्रमिकलाई दोस्रो मुलुक जानुपर्ने बाध्यता नहोस्।
यो देश चाहिँ बिचौलियाले चलाएको भन्ने खालको भाष्य निर्माण भएको थियो अलि अगाडिसम्म, जहाँ श्रमिकलाई पनि फाइदा, यहीँबाट युरोप जान पायो भने व्यवसायीलाई पनि फाइदा, राज्यले पनि कर पाउने, सबैतिर फाइदा हुँदा हुँदै चाहिँ हामीले त्यो बाटो किन खोल्न सकेनौँ होला? अब पछाडिको दिनमा चाहिँ त्यो बाटोलाई कसरी हामीले चाहिँ पेलपाल गरेर खोल्न सकिन्छ, के लाग्छ तपाईँलाई यो विषयमा चाहिँ?
सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अघि मैले भनेको नीतिगत सुधार नै हो। हेर्नुहोस्, नीतिगत सुधार, यो मागपत्र प्रमाणीकरणलाई सहजीकरण गर्नु पऱ्यो, यसलाई संस्थागत रूपमा विकास गर्नु पऱ्यो क्या, संस्थागत रूपमा चाहिँ विकास गर्नु पऱ्यो। अब संस्थागत विकास गर्नका निम्ति पनि अहिले पछिल्लो समय त कस्तो खालको वातावरणको सिर्जना भएको छ भन्नुहुन्छ भने अहिले चाहिँ हामीले त्यही पुरानो ऐनलाई त्यो बहस पनि गर्ने कि नगर्ने भन्ने अवस्थामा पुगेका छौँ हामी। पुरानो ऐनलाई जुन चाहिँ त्रुटियुक्त ऐन छन्, ऐनका दफाहरू छन् भनेर भनिरहेका छौँ हामीले। त्यो पुरानो ऐनलाई देखाएर तपाईँको चाहिँ नि ऐन सम्मत कानुन सम्मत नभई पछिल्लो समय चाहिँ सरकारले अनुगमन गर्ने, अनुगमन चाहिँ थितिविधिका लागि गर्ने अनुगमन भएको भए त ठिकै थियो होइन, तर अलिकति फरक ढङ्गले चाहिँ अनुगमन गर्ने, व्यक्तिको चरित्र हत्या गर्ने होइन, के अरे चाहिँ भिडियोहरू बनाएर चाहिँ सामाजिक सञ्जालमा हालिदिने, उसले वर्षौँदेखि कमाएको इज्जत प्रतिष्ठा त्यो अन्तर्राष्ट्रिय बजार त्यसलाई नष्ट गरिदिने होइन। अहिले तपाईँलाई म भनौँ, यो 3 दिनमा
हजुर
वैदेशिक रोजगार व्यवसायीहरू कहाँ काम गर्ने श्रमिकहरू, श्रमिक साथीहरू करिब 500को हाराहारी चाहिँ राजीनामा दिनुभएको छ।
हजुर,
केही दिन अगाडि केही व्यवसायीहरू कहाँ भएको चाहिँ धरपकड पनि त्यसलाई नभनौँ, त्यसलाई उहाँहरूले अनुगमन भन्नुहुन्छ, तर त्यो अनुगमन होइन।
धरपकड राज्यको, हजुर
अनुगमन त कस्तो हुन्छ भने वैदेशिक रोजगार विभागका कर्मचारीहरू आफ्नो युनिफर्ममा, विधि त त्यो होला नि त, आफ्नो युनिफर्ममा चट्टा आउने के हो, तर के को चाहिँ उजुरी हो होइन, त्यो उजुरीलाई हेर्ने, त्यो उजुरीलाई हेरेर चाहिँ त्यसका के के हुन् त त्यहाँ अनुगमन गर्नुपर्ने कुराहरू, त्यसका एभिडेन्सहरू माग्ने, एभिडेन्स दिन सके ठिक छ, दिन नसके कानुन त छ त बाबा होइन, त्यही अनुसारले कारवाही अगाडि बढाउने।
हजुर,
तर त्यसो नभइकन अब के अरे चाहिँ वैदेशिक रोजगार व्यवसायीलाई नियमन गर्ने भनेको चाहिँ वैदेशिक रोजगार विभाग हो।
विभाग
विभागले गर्ने न्यायोचित अनुगमनलाई हामी सम्मान गर्छौँ भनिआएका छौँ हामीले। तर 5-7 जना युट्युबरहरू आएर, 5-7 जना अपराध अनुसन्धानका चाहिँ नि प्रहरीहरू आएर त्यो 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 चाहिँ उसमा काम गर्ने, त्यो संस्थामा काम गर्ने श्रमिकहरूलाई बन्दी जस्तो बनाएर होइन, त्यो खालको अनुगमन, त्यो खालको चाहिँ एउटा व्यवहारले गर्दाखेरि कतिले त हेरे, अनि त्यो भिडियो चाहिँ सामाजिक सञ्जालमा यत्र तत्र छरिदिएको छ। व्यक्तिको आफ्नो इज्जतको कुरा होला, सामाजिक प्रतिष्ठाका कुराहरू होलान्, अन्तर्राष्ट्रिय स्तरमा बनाएका बजारका कुराहरू होलान्, अर्कोले चाहिँ त्यसैलाई फाइदा उठाएर, यो त कानुन होइन नि त, त्यसैको फाइदा उठाएर see this agency is very bad भनेर उसका अरू मार्केटलाई बर्बाद गरिदिने होला होइन। यी यस्ता संवेदनशील विषय, मानवीय संवेदनशीलतासँग जोडिएका विषयलाई चाहिँ कानुनले त बाबा अपराध गरेको चाहिँ अपराधीलाई समातेर लिएर जाँदाखेरि मास्क लगाइदिएर चाहिँ के अरे चाहिँ प्रेस मिट गर्छ पुलिसले होइन।
गर्छ, हजुर,
अनि के अरे चाहिँ त्यो तरिका भएन क्या। त्यस कारणले गर्दाखेरि यी यावत छलफलहरू गरिरहँदाखेरि चाहिँ मैले अघि भनेको जस्तो अब राजीनामा दिनेको सङ्ख्या बढ्यो, राजीनामा दिनेको सङ्ख्या किन बढ्यो? कसै कसै त एकजना साथीले त के पनि सुनाउनु भयो भने फोन गर्नुभएको थियो आज बिहान, मेरो एकजना कर्मचारीले चाहिँ राजीनामा दिनुभयो, के कारण, यो कारण किन रहेछ भनेको, पर्सि कहिले मगनी छ अरे।
ए हजुर
त्यो भिडियो र त्यो संस्थामा काम गरेको चाहिँ त्यो मलाई माग्न आउने केटाले देख्यो भने मलाई रिजेक्ट गर्छ भनेका कारणले गर्दाखेरि राजीनामा दिएको भनेर त म छक्कै परेँ भन्नुहुन्थ्यो एकजना साथीले क्या।
हजुर। यो यस्तो अहिले पछिल्लो समय चाहिँ सबै निजी क्षेत्र तपाईँहरू मात्रै होइन, अरू अरू व्यवसाय नि साह्रै समस्यामा छन्। तपाईँहरू यहाँ बसेर यो राज्यलाई धरौटी राखेर कर तिरेर सबै कुरा गरेको कहिले कहिले लाग्दैन यो देशै छोडौँ, यो व्यवसाय नै छोडौँ, अन्त गएर बरु केही गरौँ, सेफ ल्यान्डिङ गरौँ भन्ने खालको चाहिँ व्यवसायलाई कहिले कहिले मन रुन्छ कि हुँदैन त्यसरी?
म तपाईँलाई एउटा भावनात्मक कुरा गर्छु, व्यावसायिक भावना है, म तपाईँलाई भन्छु। मैले 20-22 वर्षदेखि यो पेसा गरेँ होइन, पेसा गरेँ। 20-22 वर्षसम्म गरेको मैले गरेको पेसामा मैले के के खर्चेँ त भन्दा मेरो 20-22 वर्षको उमेर खर्चेँ, समय खर्चेँ, पैसा खर्चेँ, अन्तर्राष्ट्रिय स्तरमा सम्बन्ध विस्तार गरेँ, राष्ट्रिय स्तरमा पनि सम्बन्ध विस्तार गरेँ। तपाईँले मेरो अन्तर्वार्ता लिँदै हुनुहुन्छ, यो पनि एउटा सम्बन्ध हो। मैले यो पेसा नगरेको भए तपाईँले यही पेसासँग सम्बन्धित विषय सोध्न मलाई बोलाउनु हुने थिएन, होइन?
हजुर
सानो भए पनि ठुलो भए पनि मैले एउटा एम्पायर त बनाएको हो नि त।
हजुर
यो मैले तयार यति समय खर्च गरेर यति पैसा खर्च गरेर बनाएको त्यो सानो एम्पायर म मेरो छोरालाई अथवा मेरो छोरीलाई यो के अरे चाहिँ अब म रिटायर हुने बेला भयो, मैले यो गरिआएको पेसा 20औँ वर्षदेखि गरेर लिएर आएँ, अब तिमीले क्यारी अन गर है भन्ने सम्मानित पेसा बनाउन सकिएन छ। यसलाई पुस्तान्तरण गर्ने खालको पेसै गरिएन छ। यो पुस्तान्तरण गर्न नसक्ने पेसा केले बनायो? नीतिगत त्रुटिले बनायो। त्यो नीतिगत त्रुटिलाई सुधार्ने हो भने बसका लागि त जे जे भन्दै पनि भयो नि, होइन?
हजुर
नीतिगत त्रुटिलाई सुधार्ने हो भने यो पेसा सम्मानित हुन्छ। यो पेसा सम्मानित भयो भने पुस्तान्तरण गर्न सकिन्छ। त्यो सोचेर पेसा व्यवसाय गरेको। हेर्नुहोस्, अघि तपाईँले भनेको प्रश्न त स्पष्ट के भयो भन्दा अब यो अवस्थामा हामी छौँ भनेदेखि अब के होला, होइन? यत्रो वर्ष गरिआएको पेसा म फ्याट्टै छोड्न पनि सक्ने अवस्थामा पनि छैन। गरौँ अब यो उमेरमा अर्को के काम सुरु गर्ने, गर्न पनि अप्ठ्यारो छ। यी यस्ता खालका संवेदनशील विषयहरूलाई चाहिँ राज्यले हेर्नुपर्छ। निजी क्षेत्र सबैलाई, निजी क्षेत्रलाई त अझ वैदेशिक रोजगार क्षेत्र त हामीले स्पष्ट हुनुपर्ने कुरा त के हो त भन्दा 27 देखि 30% जिडिपीमा कन्ट्रिब्युसन गर्ने त्यत्रो ठुलो क्षेत्र हो नि त्यो यो त, होइन? अहिले चाहिँ यसलाई आर्थिक सन्तुलन मिलाइराख्नका निम्ति पनि र आन्तरिक रोजगारको पर्याप्तता नहुँदासम्मका लागि त यो त अति आवश्यक छ नि त देशका लागि त, होइन? 50 सालदेखि तपाईँ अहिलेसम्म हेर्नु हो भनेदेखि लगभग 150 खर्बभन्दा बढी रेमिटान्स चाहिँ देशभित्र छ। आखिर त्यही पैसा रहेछ नि त देशको अर्थतन्त्रलाई चलायमान बनाउने त। हामी खुसी भएको होइन, त्यो श्रमिकको पसिनाले आएको रेमिटान्स हो, विप्रेषण हो, खुसी मनाउने त ठाउँ छैन, तर पनि योगदान त हो नि त।
योगदान हो।
अब सँगसँगै अर्को कुरा त के हो त भन्दा त्यही पैसाले के गर्यो? विदेशी के अरे हाम्रो वैदेशिक मुद्रा सञ्चितको मा योगदान पुर्यायो, त्यसैले व्यापार घाटालाई न्यूनीकरण गरेको छ, त्यही पैसाले गरिबी निवारण गरेको छ, होइन? त्यही पैसाले चाहिँ गरिब नेपाली जनताको चाहिँ स्वास्थ्यमा पहुँच पुर्याएको छ, शिक्षामा पहुँच पुर्याएको छ, होइन? कुपोषणबाट मुक्त बनाएको छ बालबालिकालाई। अहिले चाहिँ यी सबै योगदानका कुराहरूलाई भुलेर एकैचोटि लात्तले हान्दा त, होइन? अब यो पेसा गरिरहेको मान्छे अब यो बेला चाहिँ गएर अब के अरे चाहिँ नि अर्को पेसा के सुरु गर्ने, हेर्नुहोस् अप्ठ्यारो छ, एकदम अप्ठ्यारोमा छौँ हामी वास्तवमा। त्यो भएर नीतिगत सुधार नभइकन चाहिँ स्पष्ट रूपमा राज्यले नीति दिएर अब यो नीतिको दायराभित्र बसेर काम गर, यो नीतिको दायराभित्र बस्न सक्दैन भने कानुनको डन्डा जुनसुकै बेला चल्न सक्छ, अक्षरशः कानुनको परिपालना गर्छौँ भन्ने कुरा चाहिँ नीतिगत सुधारपछि त्यो चाहिँ स्वीकार्य हुन्छ। तर यो ऊ बेलादेखि बिग्रिएको चाहिँ विषय अहिले आएर एकैचोटि अब सुधार गर्छु भनेर डन्डा चलाएर मात्रै हुँदैन, यसका संवेदनशील विषयलाई पनि हेर्नुपर्छ भन्ने कुरा हो।
यो वैदेशिक रोजगार विभागमा चाहिँ करिब करिब 60-70 हजार उजुरी छ अरे कन्सल्टेन्सी तपाईँहरूको व्यक्तिगत उसमा गर्दाखेरि। अनि त्यो चाहिँ कस्तो हुन्छ अरे भने आउँछन् रे, उजुरी दिन्छ अरे, मान्छे बेपत्ता हुन्छन् रे, न तपाईँहरूको त्यो मुद्दा फर्चोट हुन्छ। अनि राज्यले चाहिँ तपाईँहरूलाई त्यो तिमीहरूसँग तिमीहरूको मुद्दा छ नभए चलाइदिन्छु, भित्र हालिदिन्छु भनेर तर्साइराखेको छ। अहिले सेवा शुल्कको विषय कुरा गर्दाखेरि भन्ने कुरा हुन्छ, त्यस्तो हो।
अब मुद्दाका प्रकृति हुन्छन्। अब पछिल्लो समय अस्ति भर्खर मात्रै वैदेशिक रोजगार विभागले जारी गरेको सूचनामा त्योभन्दा अझ अगाडिको कुरा म एकचोटि गर्छु। छापाहरूमा पर्याप्त आयो, 370, 375 कति के अरे 334, 35 कतिवटा संस्थालाई चाहिँ कारवाही गर्यो, के अरे वैदेशिक रोजगार व्यवसायलाई कारवाही गर्यो भनेर पनि कुनै छापामा आयो। पछि हामीले यसो हेऱ्यौँ, होइन यत्रो व्यवसायलाई कारवाही सक्ट बनाउने, अचम्मित बनाउने विषय। अनि यसो हेरेको संस्थाका दुईवटा रहेछन्, अरू बाँकी सबै व्यक्तिगत इन्डिभिजुअल। हेर्नुहोस् है, त्यो भएको कारणले गर्दाखेरि पनि विभागले चाहिँ अब अथवा मन्त्रालयले के चाहिँ एउटा व्यवस्था गरिदिनुपर्छ भने संस्थागत उजुरी एउटा बास्केटमा राखिदिनु पर्यो, व्यक्तिगत उजुरीहरूलाई अर्को बास्केटमा राखिदिनु पर्यो। त्यसो भएपछि यो विषय छुट्टिन्छ, हामी पनि अलिकति बढी सम्मानित, एकै चिज सबै चिज एकै ठाउँमा राखिदिँदाखेरि चाहिँ हामीलाई त्यसले चाहिँ धेरै असर पारिरह्यो, असर गरिरह्यो। त्यस कारणले गर्दाखेरि यो छुट्याइदिनुपर्छ होला भन्ने लाग्छ एउटा। दोस्रो कुरा चाहिँ अब पुराना पुराना तामेलीमा भएका मुद्दाहरू अब त्यसलाई फेरि कोट्याएर त्यसलाई झिकेर होइन, यो अथवा सेटल भइसकेका कुराहरूलाई झिकेर व्यवसायलाई दुःख दिने भन्ने त कुरा राम्रो होइन, त्यो के अरे नगर्नु पनि पर्ने हो। तर अस्ति अब जस्तो केही एउटा निश्चित समय दिएर, सायद 3 महिना 4 महिना त्यो एउटा निश्चित समय दिएर यो भित्रका केसहरू चाहिँ मिलाउनु भनेर सूचना जारी भएको छ। अब ती सर्टेन पिरियडका चाहिँ मुद्दाहरू त्यो पनि प्रकृति हेरेर, मुद्दाको प्रकृति हेरेर, व्यावहारिक प्रकृति अथवा कानुनको कुन चाहिँ दफा आकर्षित हुन्छ र त्यसको सजाय के हो भन्ने मुद्दाका प्रकृति हेरेर चाहिँ त अब त्यो त फरफारक र फर्स्योट त गर्नै पर्छ होइन, तर त्यसको पनि प्रकृति हेरेर कतिपय व्यावहारिक पक्षलाई पनि हेरिदिनुपर्छ। त्यसरी चाहिँ जाने कुरा होला विभागले चाहिँ गर्ने। तर अब साँच्चै सखापै पार्छु भन्ने पाटोबाट चाहिँ विभागले पनि सोच्नु हुँदैन, नसोच्नु होला आशा छ।
यो कन्सल्टेन्सीले मान्छे पठाउँछन् बाहिर अनि बिजोक हुन्छ, गाली मेन पावर व्यवसायले खान्छन्, यो किन चिर्न नसक्यो तपाईँहरूले?
हामीले त भनिआएकै छौँ त, 2075 सालमा भएको मागपत्र प्रमाणीकरण सम्बन्धी ऐनको त्रुटिलाई सच्याउँ, त्यसलाई सरलीकरण गरौँ, त्यसको अर्को एउटा कुनै विधि, सहज विधि खोजौँ, त्यसलाई संस्थागत बनाऊँ, संस्थागत रूपमा वैदेशिक रोजगारमा जाने वातावरण बनाऊँ भनेर भनिआएका छौँ हामीले। त्यो त्रुटिका कारणले यो भइराखेको छ भनिराखेका छौँ। मैले अघि पनि भने यहाँलाई 6 करोड, 2 करोडदेखि 6 करोडसम्म राख्ने धरौटी राखेर पेसा सञ्चालन गरेको वैदेशिक रोजगार व्यवसायी जसले नेक्स्ट टु the government वैदेशिक के अरे यो देशमा भएको बेरोजगार जनशक्तिलाई चाहिँ व्यवस्थित गर्ने काम गरेको छ, त्यसलाई चाहिँ आकर्षक गन्तव्य मुलुकमा पठाउने कानुनी छुट छैन, कानुनले बाधा सिर्जना गरेको छ। त्यसलाई सहजीकरण गरौँ, त्यसलाई बनाइदिनुहोस्, सहज बनाइदिनुहोस् कमसेकम। त्यति बेला चाहिँ म यहाँलाई सम्झाउँ, मागपत्र प्रमाणीकरण कार्यविधि 2080 एउटा यिनै यिनै विषयलाई चाहिँ हेरेर बहुत मेहनत गरेर त्यो कार्यविधि बनेको थियो। त्यो कार्यविधि कार्यान्वयनमा आइदिएको थियो भने पनि समस्या थिएन। तर काहीँ काहीँ के देखिन्छ भन्दाखेरि यो युवा श्रम तथा रोजगार मन्त्रालय र परराष्ट्र मन्त्रालय बिचको समन्वय, आन्तरिक समन्वय चाहिँ नमिलेका कारणले गर्दाखेरि पनि यो मागपत्र प्रमाणीकरण सहज भएको छैन कि भन्ने हाम्रो विश्लेषण छ। त्यो उहाँहरूले जान्ने हो। तर यो विषय हामीले बोलिरहेको विषय भनेको वैदेशिक रोजगार व्यवसायिक न्यायका लागि मात्रै बोलेको होइन। त्यसरी अवैधानिक रूपमा अथवा व्यक्तिको हातबाट, गैर व्यवसायीको हातबाट जो वैदेशिक रोजगारमा जाने आम श्रमिकहरू हुनुहुन्छ उहाँहरूको हितको लागि बोलेको हो। उहाँहरू त्यो डेस्टिनेसनमा जाँदाखेरि इन्भल्भ भएको पैसा ट्याक्सेबल भयो कि भएन, ट्रान्सपरेन्ट ट्रान्जेक्सन भयो कि भएन, त्यो चासो राज्यले लिनुपर्छ। त्यसका चासोका सन्दर्भमा हामीले बोलेको, हामीले हाम्रा व्यवसायका निम्ति मात्रै यो विषय चाहिँ उठाएको होइन। यो अविलम्ब राज्यले सोच्नुपर्छ यो विषय।
यो मेन पावर व्यवसायीले विदेश जाँदाखेरि चाहिँ श्रमिकलाई चट्ट राखेर एउटा भिडियो बनाउँदो रहेछ, गजब हुँदो रहेछ। मैले चाहिँ त्यो 4 लाख 3 लाख तिर्दा रहेछन्, मैले चाहिँ 10,000 भन्दा राज्यको भन्दा तोकिया भन्दा ल्याएको छैन भनेर सिसिटिभीहरू केही नभएको एउटा कोठामा चट्ट राखेर यसो भिडियो बनाउँदा रहेछन्। सबै व्यवसायी त त्यस्तो होइन होला। एउटा काम गर्न जाने कामदारसँग पैसा पनि मनङ्गे लिएको छ, उसलाई चाहिँ त्यहाँ त्यसरी भिडियो बनाएको छ, ऊ केही गरी होमसिक भयो, अरू अरू पारिवारिक समस्या भयो, व्यक्तिगत समस्या भयो भने उसले ऊ आइसी तेरो भिडियो हालिदिउँ, कानुनी रूपमा मेन पावर व्यवसायी माथि भर बस्दा रहेछन्। यो के हो?
यो सबैतिर लागु छ भन्ने छ। दुईवटा कुरा छन् हेर्नुहोस्। मैले अघि भनेको इथिकल रिक्रुटमेन्ट जुन छ त्यसमा चाहिँ वास्तवमै त्यो भिडियो बनाउनु पर्ने आवश्यकता पनि छ होइन। यो हुन त अब कुनै कुनै पोलिसीले चाहिँ त्यसलाई इजाजत दिन्छ कि दिँदैन मलाई थाहा छैन, तर कतिसम्म हुन्छ भने तपाईँले त्यो त हेर्नुभयो होइन। अर्को चाहिँ जस्तो सबैभन्दा बढी दुःख पाएको त, दुःख दिएका श्रमिकहरू त कुन श्रमिकहरू हुन् भने जसलाई फ्रि भिसा फ्री टिकटमा अथवा इम्प्लोयर पे मोडलमा निःशुल्क पठाइयो, सबैभन्दा बढी ती श्रमिकहरूले दुःख दिएका छन् वैदेशिक रोजगार व्यवसायलाई सबैभन्दा बढी। कारण के हो भन्नुहुन्छ भने फ्रीमा हाम्रो त आन्तरिक शर्तबन्ध हुन्छ नि त रोजगारदातासँग त होइन।
रोजगार
एउटा रोजगारदाताले एउटा श्रमिक लैजाँदाखेरि मानौँ मलेसियाको कुरा गर्ने हो भने 5,000देखि 7,000 रिङ्गेट खर्च गर्छ होइन, 5,000देखि 7,000 रिङ्गेट खर्च गर्छ। शर्तबन्ध के हो भने तिमीले पठाएको श्रमिक एक महिनाभित्र अथवा 2 महिनाभित्र 3 महिनाभित्र एउटा प्रोभिजन पिरियड हुन्छ, त्यो प्रोभिजन पिरियडभित्र कम्पनी छोडेर भाग्यो अथवा चाहिँ फर्काउनु पर्यो, विभिन्न कारणले फर्काउनु पर्यो भने त्यो क्षतिपूर्ति चाहिँ तिमीले तिर्नुपर्छ भन्ने शर्तबन्ध हुन्छ। त्यो खर्च त यो त फ्रि भिसा फ्रि टिकट अथवा निःशुल्क भन्दाखेरि चाहिँ के निःशुल्क भन्दैमा कसैको पैसै इन्भल्भ नहुने त होइन नि त, श्रमिकको पो भएन त, रोजगारदाताको त पैसा इन्भल्भ छ त्यसमा।
भएन।
अनि त्यो रोजगारदाताले चाहिँ यदि यो श्रमिक चाहिँ कुनै कारणले फर्काउनु परेको खण्डमा तिमीले प्राप्त गर्ने यो सम्पूर्ण शुल्क चाहिँ काटिने भन्ने शर्तबन्धहरू हुन्छन्। अब यहाँ त कस्तो गजब छ भन्दाखेरि यहाँबाट श्रमिक जाने, एक महिना काम गर्ने, एक महिना काम गर्दाखेरि 3500 कमाउने, 3500 भनेको 1-1.5 लाख हो। त्यो पैसा बोक्ने, एउटा टिकट काट्ने, सर्लक्क चाहिँ नेपाल फर्केर आउने, अनि त्यो पैसा यहाँ खर्च गर्ने, एक महिना डेढ महिना बस्ने, पैसा खर्च गर्ने, अनि फेरि अर्को एजेन्सीमा, किन फ्री छ नि त, फ्री होइन, अर्को एजेन्सीमा जाने, अर्को एजेन्सीमा गएर फेरि त्यही कर्म गर्ने, फेरि जाने।
प्लिज।
अनि पहिला पहिला त त्यस्तो खालका उसलाई उजुरी लिँदैन थियो, अहिले त त्यो पनि उजुरी लिन थालिएको छ कि फेरि। एउटा गजब चाहिँ त्यो छ क्या।
ए
18-19 महिना के अरे चाहिँ 20 महिना काम गरेर फर्केर आएको, व्यावहारिकता त हेर्नुपर्छ नि त। 20 महिना काम गरेर फर्केर आएको के अरे श्रमिकलाई श्रमिकको उजुरी लिने, बिना आधार बिना प्रमाणका उजुरीहरू लिइदिने, यी यस्ता केही केही घटनाहरू पछिल्लो समय अलिकति विकसित चाहिँ भएर गएका छन्। यो यहाँ चाहिँ के भन्दाखेरि यो वैदेशिक रोजगारमा जाने श्रमिकको दायित्व स्पष्ट नभएका कारणले गर्दाखेरि, कानुनमा दायित्व स्पष्ट नभएका कारणले गर्दाखेरि पनि यो समस्या आएको हो।
हजुर
कानुनमा दायित्व स्पष्ट हुने हो भने यो अलिकति न्यूनीकरण चाहिँ हुन्थ्यो। अब यो भिडियो बनाउने कुरा भने त के हो भन्दाखेरि कतिपय अवस्थामा चाहिँ सबैले सबैको आफ्नो सुरक्षा खोज्छन् होइन।
हजुर
तपाईँले भने जस्तो पर्याप्त पैसा असुल्ने तर पैसा लिएको छैन भनेर भिडियो बनाउनु चाहिँ कानुन त गलत हो।
हजुर
तर तिमीलाई मैले निःशुल्क पठाएको छु है, अब यो फेरि अडिटको फ्याक्टर पनि जोडिन्छ क्या यसमा, सर्भिस अडिटको फ्याक्टर पनि जोडिन्छ। उहाँ गइसकेपछि के हुन्छ भने पैसा अलिकति यहाँ राख्ने अडिटरले, अनि श्रमिकलाई चाहिँ वास्तवमा जुन निःशुल्क रोजगारदाताले निःशुल्क लगेको श्रमिकलाई चाहिँ ल तिमीले पैसा तिरेको छ भने भन, म यो पैसा तिमीले तिरेको पैसा फिर्ता दिन्छु, फिर्ता गराइदिन्छु अथवा अहिले पैसा फिर्ता दिन्छु भनेर त्यो पैसाको बिटो राखेर अडिट गर्ने चाहिँ चलन छ।
हजुर हजुर।
मान्छेको मन हो, गएका श्रमिक हुन् होइन, उनीहरूले चाहिँ ओहो मैले भने त पैसा पाउने रहेछु भनेर यत्तिकै त्यो पैसा देखेर यत्तिकै पनि झोसपल गरिदिने धेरै ती इन्सिडेन्टहरू हामीले भोग्यौँ क्या। त्यसो भएको कारणले गर्दाखेरि भिडियो एभिडेन्स राख्नुपर्ने, थर्ड पार्टी अडिट गराउनु पर्ने यो प्रावधान चाहिँ छ। त्यो चाहिँ अब सेल्फ प्रोटेक्सनका लागि भएको विषय हो। त्यो कानुन विपरीत भएका फरक विषय हुन्, तर कानुन सम्मत भएका विषय फरक हुन्।
यो साउदीको अस्ति सिप परीक्षण भन्ने थियो, लागू गर्ने भन्ने थियो, तपाईँहरूले गएर आन्दोलनै गरेर चाहिँ त्यसलाई स्थगित गराउन पर्यो। एउटा व्यवसायीले चाहिँ गएर चाहिँ सरकारलाई गुहार नगरिकन सिधै गएर कुनै एउटा थर्ड पार्टी मार्फत हुन लागेको सम्झौतामाथि त्यहाँ त्यसरी आन्दोलन गर्दाखेरि त्यसले म्यासेज के दिन्छ होला व्यवसायीलाई?
होइन, एउटा कूटनीतिक सम्बन्धको विषय एकातिर छ होइन, अर्कोतिर चाहिँ के हो त भन्दा वैदेशिक रोजगार व्यवसायी सङ्घले आन्दोलन गर्ने भन्दा पनि वैदेशिक रोजगार व्यवसायीहरूले स्वतःस्फूर्त रूपमा गरेको आन्दोलन थियो। त्यो वैदेशिक रोजगार व्यवसायीहरूको त्यसमा चाहिँ के थियो इन्टेन्सन, किन चाहिँ उहाँहरूले विरोध गर्नुभयो भन्ने पनि पाटो छ। हेर्नुहोस्, किनभने हामीले श्रमिक पठाउँदै गर्दा सबै ती गन्तव्य मुलुकहरूको सबै कुरालाई स्वीकार दिनुपर्छ भन्ने हुँदैन होइन। जुन जुन त्यस्ता त्यस्ता गन्तव्य मुलुकहरूमा श्रमिकै नपठाउने नि, राज्यले बन्द गर्नु पर्यो। हामी वैदेशिक रोजगार व्यवसायी सङ्घ चाहिँ तत्कालीन अवस्थामा हाम्रा चाहिँ जुन कन्सर्न मिनिस्ट्रीहरू छन् उहाँहरूसँग हामीले पत्राचार गरेर उहाँहरूसँग सोल्युसन खोजिराखेका थियौँ। तर त्यो आन्दोलन चाहिँ वैदेशिक रोजगार व्यवसायीहरूको स्वतःस्फूर्त आन्दोलन हो। त्यो स्वतःस्फूर्त आन्दोलन पनि के का लागि त भन्दा श्रमिकलाई आर्थिक शोषण गर्ने सिस्टमका नाममा एउटा सानो सिस्टम खडा गरेर श्रमिकलाई आर्थिक शोषण गर्न पाइँदैन। अब यो यस्ता सिस्टमहरू लागू गर्नुभन्दा अगाडि चाहिँ एकदम राम्रा राम्रा चिजहरू देखाइन्छ सरकारलाई। अहिले पनि मान्य मन्त्रीज्यूलाई त्यही भनिएको छ अरे, यो एकदम राम्रो चिज भनेर भनिएको छ अरे भन्ने सुन्नमा आएको छ। $50 त्यसको फी, $50 फी चाहिँ कसले तिर्ने भन्दा रोजगारदाताले। रोजगारदाताले तिर्ने भएपछि त हामीलाई किन टेन्सन भन्ने कुराको त्यतातिर जानु भएन मान्य मन्त्रीज्यूले पनि क्या, अथवा सरकारी संयन्त्रहरू पनि त्यतातिर जानु भएन। किन भन्दा त्यही साउदी गभर्मेन्टले के अरे चाहिँ यो केही महिना अगाडि, केही वर्ष अगाडि चाहिँ स्थापना गरेको एउटा फिङ्गर प्रिन्ट लिने चाहिँ संस्था छ।
हजुर
त्यो संस्थामा आज के भइरहेको छ भन्नुहुन्छ भने 750 त्यसको फी हो होइन।
हजुर।
750 फी तिरेर तपाईँले आजको भोलि चाहिँ अपोइन्टमेन्ट नै पाउनुहुन्न फिङ्गरिङ गर्ने, 15 दिनपछिको पाउनुहुन्छ। 15 दिनपछिको अपोइन्टमेन्ट पाउनुहुन्छ। अथवा श्रमिकले त हिसाब गर्छ नि, ओहो म 15 दिन काठमाडौँ बस्नु पऱ्यो, फेरि घर गएँ भनेदेखि फेरि गाडी चढेर आउनु पऱ्यो, फेरि गाडी चढेर जानु पऱ्यो। अनि त्यो सेन्सिटिभिटीलाई, त्यो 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 दुःखलाई क्यास गर्नका निम्ति चाहिँ त्यो सिस्टमले के गरेछ भने 3500 दियो भने अहिलेको अहिले फिङ्गरिङ हुन्छ। एक्स्ट्रा 3500 दियो भने त्यो एक्स्ट्रा दिएको 3500 चाहिँ त के हो त भन्दाखेरि त्यो कानुनी आधारको पैसा होइन, त्यसको बिल भरपाई आएन होइन। अब त्यो किन दिस भन्ने प्रश्न आउला। नदिउँ इनरोलमेन्ट नै हुँदैन, दिउँ बिल भरपाई पाइँदैन।
हुँदैन,
अब यसमा पनि हुने त्यही हो। यसमा चाहिँ किन त्यस्तो भन्दाखेरि यो चाहिँ फेरि यहाँ लागू छैन, कसरी तपाईँहरूले भन्नुभयो भन्नु होला। तर भारत बङ्गलादेशमा त्यहाँ हाम्रा समकक्षीहरूसँग बुझ्दाखेरि यो पनि त्यही भन्नुहुन्छ, टाइम दिँदैन। अनि आज गयो टाइम दिँदैन, अनि 20,000 पैसा दियो भने चाहिँ आजको आजै टाइम दिन्छ। अनि यी यस्ता कुरा आउँदा आउँदै सुन्दा सुन्दै हामीले चाहिँ त्यो सिस्टमलाई स्वीकार दिनुपर्ने भन्ने छैन। तर यसको पहल त हामीले कूटनीतिक माध्यमबाट नै खोजेका छौँ। हामीले प्रधानमन्त्री कार्यालयमा पनि यसको चासो राखेर ध्यानाकर्षण पत्र बुझाएका छौँ, हाम्रो मन्त्रालयमा पनि बुझाएका छौँ। तर अहिले अब खास गरेर सत्तासीन पार्टी चाहिँ आफ्नो अधिवेशनमा भएको कारणले गर्दाखेरि पनि यो इमिडिएट रिजल्ट आउने उसमा भएन। यो कस्तो खालको समयमा चाहिँ यस्ता विषयहरू ल्याइँदो रहेछ भने कति बेला चाहिँ सरकार अलिकति सरकारको ध्यान अन्त डाइभर्ट भएको हुन्छ, त्यति बेला चाहिँ यस्ता विषयहरू ल्याइँदो रहेछ।
अन्त डाइभर्ट।
अब यो 2-3 दिन भइसक्यो, सरकारले भ्याएन, सरकारका सम्बन्धित उसले भ्याएन, समय नदिए, अब त्यसलाई चाहिँ राम्रोसँगले हेर्न नभ्याइसकेपछि कतिपय अवस्थामा त यो 2-3 दिनकै कारणले गर्दाखेरि त्यो लागू भएर जाने सम्भावना पनि बढ्छ क्या।
सरकारले फ्रि भिसा फ्रि टिकट भन्दै गर्दाखेरि चाहिँ उसैले पठाउने कोरियामा अनि इजरायलमा पैसा सेवा शुल्क जोड्दाखेरि झन्डै 1 देखि 1.5 लाख पैसा 2 लाखै पुग्दो रहेछ।
हो,
राज्यलाई यसो झस्काउन सक्नुहुन्न? तपाईँहरूको हेर्नुहोस्, यहाँ तपाईँहरूले आफैले पठाएको ठाउँ चाहिँ 1.5 देखि 2 लाख 1 लाख पैसा उठाइरहनु भयो, हामीलाई के आधारले फ्री भन्नुहुन्छ? सक्नुहुन्छ भने पहिले राज्यले गर्नु पऱ्यो भन्न सक्नुहुन्न?
भनेका छौँ हामीले, धेरै पटक भनेका छौँ, हाम्रा यस्तै सञ्चार माध्यमसँग भएका अन्तर्वार्तामा पनि भनेका छौँ, राज्यलाई गएर भनेका छौँ, हामीले चाहिँ हरेक ती सेमिनारहरूमा हरेक गोष्ठीहरूमा भनेका छौँ, बाबुआमाले जे जे सिकायो छोराछोरी त्यही बाटो लाग्ने हुन्। अब हामीलाई निजी क्षेत्रलाई चाहिँ फ्रि भिसा फ्री टिकटमा पठा भनेर भन्ने, सरकारले पठाउँदाखेरि चाहिँ टिकट काटेर पठाउने, यी विषय भनेका छौँ। दुविधा यस्तो खालको चाहिँ नि एउटा विरोधाभास भएका कानुनहरू हाम्रो देशमा छन् कि निजी क्षेत्रलाई निचोरेर घाँटी अठ्याउने, अनि अब केही चिज सरकारले गर्दा चाहिँ फेरि ठिक। हामीले पनि के भनेको त, हामीले पनि भनेको त त्यही त हो बाबा, कुनै एउटा रोजगारदाता राम्रो छ, श्रमिक चाहिँ टिकट काटेर जान चाहन्छ, हामीले त्यति मात्रै बढी मागेको, त्योभन्दा बढी मागेको छैन। हामीले मागेको पहिलो अघि मैले भनेको प्राथमिकतामा नैतिक भर्ना प्रक्रिया राखौँ, दोस्रो र तेस्रोलाई व्यवस्थित गरौँ भने चाहिँ के हो त भन्दा पार्सियल पेमेन्ट र फुल पेमेन्ट। कमसेकम एउटा श्रमिक टिकट काटेर जान्छु भनेर ऊ आफै भन्छ भने त जान दिने बाटो खोलिदिनु पर्दैन, त्यति त हो नि। त्यही उहाँहरूले गरेको प्र्याक्टिसलाई हामीले चाहिँ यता निजी क्षेत्रमा पनि व्यवहारमा उतार्नु भनेको पहिलो कुरा त। दोस्रो कुरा त सरकारले तपाईँ एउटा कन्ट्रीको सोभरेन कन्ट्रीको चाहिँ प्रधानमन्त्रीको हिसाबले सोच्नुहोस् त एकचोटि, हाम्रो देशको प्रधानमन्त्रीले कोरियाको लिचोङको घरमा सुँगुर हेर्ने मान्छे पठाइरहेछ, यो प्रोटोकलले मान्छ? यो काम त सरकारले गर्ने होइन नि त खास त, होइन? B2B यो संसारमा फस्टाएका बिजनेस व्यवसाय भनेको B2B नै हो, B2B नै हो। त्यस कारणले सरकार आफै असफल छैन। तपाईँहरू अस्ति हेर्नु भएन त्यहाँ के अरे यो इजरायलको चाहिँ भाषा परीक्षाका सन्दर्भमा त्यहाँ हेर्नुहोस् त कतिजना मान्छे कतिजना आए, कतिजना पास भए, लाठी चार्ज भयो, त्यो केही वर्ष अगाडि त गाडी आगो लगाए, त्यहाँ एक्सिडेन्ट भयो कोरियाको उसमा, होइन? त्यति सजिलो छैन सम्हाल्नलाई। यो 40 लाख अहिले विद्या जस्तो 50 सालदेखि अहिलेसम्म हेर्ने हो भने 80 लाख नेपालका श्रम शक्ति एकपटक श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएछन्। विद्यमान अहिले 30 देखि 35 लाख त विद्यमान छन् नि त। त्यो 30 देखि 35 लाख जनशक्तिलाई व्यवस्थित गरेको छ क्या यो क्षेत्रले। त्यो कोरियामा जाने 1200 को कुरा व्यवस्थित गर्नलाई राज्यलाई त्यत्रो धौधौ छ, होइन? इजरायलमा जाने हजारलाई व्यवस्थित गर्न राज्यलाई त्यत्रो धौधौ छ। हामीले गरेको चाहिँ नि 35 लाख 40 लाखको व्यवस्थापनलाई चाहिँ गाली। अस्ति एउटा उसमा हेर्दै थिएँ, यो तपाईँकै सञ्चार माध्यममा पनि अब यो हाम्रा समाचारहरू प्रकाशन के अरे तपाईँहरूले गर्दै गर्दाखेरि एउटा साथीकोमा हेर्दै थिएँ अस्ति, ऊ आएछ अर्को दलेको अध्यक्ष भनेर त्यहाँ कमेन्ट पढ्दै थिएँ। सेन्सिटिभिटीलाई बुझिएको छैन। त्यस कारणले मैले भनेको सम्मानित बनाएर पुस्तान्तरणको सपना हो यो, हामी त्यो गर्दैछौँ अहिले।
यो कोरियाको चाहिँ अन्तिम अन्तिममा गएर रोकियो, लगभग सबै भयो भनेर मेन पावरले चाहिँ आफ्नो डिमान्डहरू ल्याएर राजदूतावास मार्फत राजदूत मार्फत चाहिँ सबै काम अन्तिममा गएपछि रोकियो। कोरियामा चाहिँ कस्ता कामदार पठाउन सकिन्छ, कति चाहिँ तिनीहरूले कमाइ गर्न सक्छन् मासिक रूपमा, रोकिएको चाहिँ के भएर हो त्यहाँ?
हामीले लामो समयदेखि कोरियाको E7 जस्तो यो EPS प्रणाली अन्तर्गत भएको उनीहरूको भिसाको जुन क्याटेगोरी छ त्यो क्याटेगोरी बाहेकका भिसा, त्यो कोरियामा चाहिँ भिसा क्याटेगोरी भएको हुनाले क्याटेगोरी बाहेकका भिसा क्याटेगोरीमा चाहिँ अन्य गन्तव्य मुलुकहरूबाट पर्याप्त श्रमिकहरू गइरहेछन्।
हजुर हजुर
भारतबाट गइरहेछन्, बङ्गलादेशबाट गइरहेछन्, पाकिस्तानबाट गइरहेछन्, अरू सबै इन्डोनेसियाबाट गइरहेका छन्। बन्द भएको नेपाल मात्रै हो। त्यो सुविधा लिन नपाएका नेपालका श्रमिकले मात्रै हो। हामीले कोरियाको E7लाई चाहिँ के अरे मागपत्र प्रमाणीकरण सुरु गरौँ भनेर उति बेला संवादका माध्यमबाट तत्कालीन अवस्थामा तत्कालीन मन्त्रीलाई चाहिँ सबै कुराहरू भनेर त्यो लगभग अन्तिम अन्तिम चरणमा चाहिँ पुगेको थियो। अब त्यो विषय कसको कुन इन्ट्रेस्टले यो कुरा रोकियो थाहा छैन, तर हाम्रा प्रतिस्पर्धी मुलुकहरूबाट त्यो श्रम गन्तव्यमा श्रमिकहरू गइरहेका छन्। कमाइको हिसाबले त्यो त E7 भनेको चाहिँ स्किल क्याटेगोरीमा पर्ने भएको हुनाले कमाइको हिसाबले तपाईँ यहाँले हेर्नुभयो भने एउटा वेल्डरले करिब नेपाली 5 लाख रुपियाँ मासिक कमाउने E7 हो।
E7 भिसामा main power मार्फत जाँदाखेरि जान पाउँदाखेरि
अब त्यसले रेमिट्यान्स त एकै मलेसिया गएर 10 जना व्यक्तिले कमाएर पठाउने रेमिट्यान्स त एउटै व्यक्तिले पठायो नि, कोरियाबाट आउँदा त एउटै व्यक्तिले आयो नि। र यी यस्ता सेन्सिटिभ कुराहरूलाई, यस्ता मसिना कुराहरूलाई, यस्ता यी व्यवस्थित गर्ने कुराहरूलाई चाहिँ राज्यले हेर्दैन भनेपछि त हामीले मात्रै विषय उठान गरेर के गर्नुहुन्छ तपाईँ, होइन? त्यसो भएको कारणले गर्दाखेरि पनि यो कोरियाको E7, जापानको चाहिँ SSW, जापानको SSW specified skilled worker भन्छ त्यो, भर्खर चाहिँ अघिल्लो हाम्रो कार्य समिति हुँदाखेरि चाहिँ त्यो गर्ने सहजीकरण गर्ने भन्ने चाहिँ कुरा भयो, तर स्मुथली एटेस्टेसन भएको अवस्था छैन। कोरियाको E7 होइन, युरोपियन मुलुकहरूका विभिन्न चाहिँ जुन आकर्षक गन्तव्य मुलुकहरू छन् ती गन्तव्य मुलुकहरूको मागपत्र प्रमाणीकरण कोरियाको मात्रै विषय भएन, अरू सबै क्या यो मागपत्र प्रमाणीकरण सहजीकरण भन्ने शब्द अथवा वैदेशिक रोजगार ऐन 2064 को दफा 15 को च लाई समयानुकूल परिमार्जन गर्ने हो भने यो सबै समाधान भएर एकैचोटि हल हुन्छ।
समस्या एकैचोटि हल हुन्छ। ठ्याक्कै मान्छे विदेश जान चाहने मान्छेलाई चाहिँ तपाईँ एउटा मेन पावर व्यवसायी भएको कारणले के के कुरा कसरी अनुशासित हुनुपर्छ, के के कुरा गर्नुपर्छ, तपाईँको सन्देश के छ त्यसमा?
वैदेशिक रोजगारमा जान चाहने अथवा बेरोजगार जति युवाहरू हुनुहुन्छ यहाँहरूले अब चाहिँ एउटा कुरा बुझ्नुपर्छ। अब के कुरा बुझ्नुपर्छ भने वैदेशिक रोजगार व्यवसायलाई मात्र गाली गर्न छोड्नुहोस्। अब तपाईँहरू पनि सचेत हुनुपर्ने अवस्था छ। राज्य भनेको अभिभावक हो। राज्यले योभन्दा बाहेक नगर्नु भनेर सन्देश प्रवाह गरिरहेको हुन्छ, होइन? लिने मात्रै दोषी हुँदैन कानुनमा, दिने पनि दोषी हो। त्यस कारणले लिने र दिने दुवै दोषी हुन्, दोषी ती दुवैलाई दोषी करार दिनुपर्छ भन्ने खालको कानुन राज्यले बनाउन सक्छ निकट भविष्यमा। किनभने सधैँभरि त्यो राज्य सञ्चालन चाहिँ एउटै पद्धतिबाट एउटै व्यक्तिले मात्रै बनाउँछ भन्ने हुँदैन। सचेत नागरिक आयो भने त त्यसले सोच्ला, किनभने एउटा त अब राज्य कमजोरको पक्षमा उभिने स्वाभाविक हो, तर दायित्व निर्धारण गर्ने कुरामा त नागरिकलाई उत्तरदायी बनाउने कुरामा त राज्यले कानुन बनाउनुपर्छ। त्यस कारणले वैदेशिक रोजगारमा जान चाहने श्रमिकहरूले सधैँभरि लिने र दिने दुवै अपराधी हुन् भन्ने एउटा विषय मानसपटलमा राख्नु पर्यो एउटा। दोस्रो, तपाईँहरू सकेसम्म वैदेशिक रोजगारमा जाँदाखेरि संस्थागत जानु पर्यो, व्यक्ति मार्फत जानु भएन। संस्थागत जानुभयो भने संस्था उत्तरदायी हुन्छ, तपाईँ सुरक्षित हुनुहुन्छ। तेस्रो कुरा चाहिँ सिप सिकेर जानुहोस्। सिप सिकेर जानुभयो भने पारिश्रमिक बढी पाइन्छ, हरेक हिसाबले तपाईँ सुरक्षित हुनुहुन्छ। चौथो कुरा चाहिँ वैदेशिक रोजगारमा जानु मात्रै ठुलो कुरा होइन, वैदेशिक रोजगारमा गएर तपाईँले फर्केर आउँदा के लिएर आउनुहुन्छ भन्ने विषय महत्त्वपूर्ण हो। अहिले त कस्तो छ भने 4 पटकसम्म चाहिँ वैदेशिक रोजगारमा लगातार 2 वर्ष 3 वर्ष बस्ने, 4 वर्ष बस्ने, फेरि फर्केर आउने, फेरि जाने, फेरि फर्केर आउने, फेरि जाने भइरहेछ। यो विधिलाई रोक्नका निम्ति कमसेकम यो बचत संस्कृतिको विकास गर्नुहोस्। तपाईँले फर्केर आउँदा पैसा मात्रै लिएर आउनुहोस् र सिप मात्रै लिएर आउनुहोस्। फर्केर आउँदा बुवालाई घडी, फुपूलाई चोलो लिएर नआउनुहोस्, सिर्फ पैसा ल्याउनुहोस्। यहाँ उद्यमशीलतामा त्यसलाई डाइभर्ट गर्नुहोस् र उद्यमशील भएर जब तपाईँले लगानी गरेको चाहिँ पुँजीले तपाईँलाई उत्पादन दिन थाल्छ अनि बल्ल बाउलाई घडी किनिदिनु होला, होइन भने फेरि वैदेशिक रोजगारमा जानुपर्छ। त्यस कारणले गर्दाखेरि यी केही केही विषयहरूलाई चाहिँ यहाँ जाने श्रमिकहरूले पनि बुझ्नुपर्छ भन्ने हामीलाई लाग्छ।
तपाईँलाई अब अन्तिममा तपाईँको कार्यकालमा के के काम गर्छु भन्ने तपाईँको भिजन छ, 1 2 3 भनेर आफ्नो कार्यकालभित्र यो यो क्षेत्र सुधार्छु, यसो यसो गर्छु, यसो यसो गर्छु, यो यो गर्छु भन्ने के के छ?
एउटै मात्र गर्छ, म यहाँले 3 भन्नुभयो, म 3सम्म पुगिनँ होइन, एउटै मात्र म भन्छु कुरा। श्रमिकको हित संरक्षण गर्दै वैदेशिक रोजगार व्यवसायीलाई र वैदेशिक रोजगार व्यवसायलाई सम्मानित पेसाको रूपमा स्थापित गरेर यो पेसालाई चाहिँ पुस्तान्तरण गर्ने मेरो सपना हो। यो विषयभित्र धेरै कुराहरू पर्छन्, त्यस कारणले गर्दाखेरि त्यो धेरै अन्त्यमा छौँ हामी। यो धेरै कुराहरू मैले भनिनँ, नीतिगत सुधारका कुराहरू होलान्, व्यावहारिक सुधारका कुराहरू होलान्, वैदेशिक रोजगार व्यवसाय आफै सुध्रिनुपर्ने कुराहरू होलान्, होइन, आचार संहिता परिपालना गर्नुपर्ने कुराहरू होलान्, धेरै कुरा छन् यसमा। यो गर्न पनि सकिन्छ, फेरि 2 वर्षभित्र मजाले गर्न सकिन्छ, तर राज्य संयन्त्रले पनि त्यसलाई साथ दिनु पर्यो, पब्लिकले पनि त्यसलाई साथ दिनु पर्यो, वैदेशिक रोजगार व्यवसायीले पनि त्यसलाई साथ दिनु पर्यो, होइन। त्यस कारणले गर्दाखेरि यो पेसा व्यवसायलाई सम्मानित बनाएर पुस्तान्तरण गर्नु नै मेरो लक्ष्य हो। म त्यति काम मात्रै गर्छु।
हस् त, व्यस्त समय दिनुभयो, धन्यवाद।
हस्, नमस्कार।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।